हार्दिक स्वागत गर्न चाहन्छु र यो अन्तिम अन्तिम हुन गइरहेको विजयादशमी तथा दीपावलीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो आज यहाँ सानो कार्यक्रम रहेको छ, अन्डा वितरण कार्यक्रम, र हामी यहाँबाट चाहिँ लायन्स फुडमा हाम्रो आधिकारिक कार्यक्रम हुनेछ। हामी यहाँबाट र्याली गर्दै हामी त्यहाँसम्म जाने कुरा पनि म यहाँ अवगत गराउन चाहन्छु। र आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभएका नेपाल पोल्ट्री महासङ्घका उपाध्यक्ष श्री टिकाराम पोखरेलज्यूलाई यहाँ अन्डा हस्तान्तरण गरेर कार्यक्रम शुभारम्भ गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
एउटा लिनु, एउटा दुईटा लिनु।
तपाईँ त्यहाँ बस्नु। बस्नु यतापट्टि हो त्यहाँ।
तपाईँले लिनुहुन्छ।
उता हो।
आज अन्डा दिवस हो कि? त्यही बेला मौकामा खाने होइन, अरू बेला पाइँदैन। खानुभयो? यो लगाएर दिन्न।
दिँदै दिँदै जानु, दिँदै जानु, दिँदै जानु, म उता निकालिदिन्छु।
बिर्दै बिर्दै
अन्डा लिनु, आज अन्डा दिवस। खानुभयो? खानुभयो अरे। ए भाइ,
एउटा बिर्दै
राखिदिनु न भाइ।
ए भाइ,
बिर्दै अन्डा खाने रे यहाँ एउटा।
ल अन्डा ल एउटा दुईटा कति खानु मन लाग्छ खानु। लिनुभयो? लिनु अहिले पछि।
म खान्न।
अन्डा लिनु।
मैले सेतो भाग मात्रै खाने हो त लिनु।
सेतो भाग खानु, पहेँलो खानु है। खानु हुँदैन। नानीहरूले दिन्छ नि?
नानीहरूलाई पनि दिए हुन्छ।
ए ल, अन्डा दिवस।
लिनु। एक एक एउटा लिनु।
दुईवटा लिनु केही फरक पर्दैन।
दुईटा लियो ल। अहिले उहाँहरूलाई।
म त मोटरसाइकलमा थिएँ, अलि अगाडि अगाडि।
ठिक छ।
हजुर भाइ।
माथि जानु हजुर पनि अलिकति यता त्यो देखियो सही, कसै कसैले नछेकौँ है अनुहार यसो याद।
चितवन उद्योग सङ्घका उपाध्यक्ष श्री त्रिलोचन कँडेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी कुखुरा व्यवसायी सङ्घका सल्लाहकार तथा अन्डा सङ्घका केन्द्रीय अध्यक्ष श्री शिवराम केसीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। ड्यासमा आएर आसन ग्रहण गरिदिनु होला। यसै गरी हाम्रा बिचमा हुनुहुन्छ डाक्टर ढुन्डी राज पौडेलज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी डाक्टर भूमिनन्द देवकोटाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी हाम्रा अर्का डाक्टर साहब हुनुहुन्छ डाक्टर शरण पाण्डेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। हामीले देखिरहेका छौँ डाक्टर भूमिनन्द सर भर्खरै भित्र हलमा छिर्नुभएका हामीले कुरा थाहा भएको हुनाले उहाँ चाहिँ आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो यस कार्यक्रमलाई शोभा बढाउनको निम्ति चौधरी समाजबाट जुन झाँकीको रूपमा प्रस्तुत गर्नको निम्ति यहाँ आउनुभएका आदरणीय दिदीबहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन पनि अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रम ब्याज वितरण कार्यक्रम रहेको छ। ब्याज वितरण कार्यक्रममा सघाउनु हुनुको निम्ति ज्ञानु चौधरी र बिन्दु चौधरीलाई ड्यासमा आएर ब्याज वितरण गरिदिनु हुन अनुरोध गर्दछु। उपस्थित हुनुभएका सम्पूर्णमा स्वागत मन्तव्य राखिदिनु हुनलाई यसै सङ्घका अध्यक्ष श्री भीमनाथ श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
त्यसै गरी कुखुरा व्यवसाय मञ्चका अध्यक्ष ऋषि पौडेलज्यू, त्यसै गरी व्यवसायी मञ्च कुखुरा व्यवसाय मञ्चका उपाध्यक्ष राजेन्द्र लामिछानेज्यू, उद्योग सङ्घका उपाध्यक्ष त्रिलोचन कँडेलज्यू, उद्योग वाणिज्य सङ्घका अध्यक्ष रत्न उद्योग सङ्घ अध्यक्ष राजाराम रेग्मीज्यू, पोल्ट्री नेपाल दाना अन्डा कुखुरा वितरक सङ्घका अध्यक्ष तेजनारायण पाण्डेज्यू, यस सङ्घका वरिष्ठ सदस्य अथवा प्रदेश नम्बर 3 उद्योग वाणिज्य महासङ्घका कोषाध्यक्ष ज्ञानबहादुर विशालज्यू र आज यस कार्यक्रममा हाम्रा सङ्घका सल्लाहकार तथा अन्डा उत्पादक सङ्घका केन्द्रीय अध्यक्ष शिवराम केसीज्यू र आज यस कार्यक्रमको केन्द्रबिन्दु र यस कार्यक्रमका एक्सपर्ट र व्यवसायिक सङ्घ पूर्वी चितवनका पदाधिकारी लगायत कार्य समितिका सदस्यहरू, उपस्थित सम्पूर्ण अध्यक्ष नाताले र यो सङ्घको सबै सबै उपस्थित महानुभावहरूलाई स्वागत गर्न चाहन्छु र नमस्कार गर्न पनि चाहन्छु। आज हामीले यो 24औं अन्डा दिवस, अन्तर्राष्ट्रिय अन्डा दिवस, विश्वको सबै सबै कुना काप्चामा पनि कुनै न कुनै रूपबाट आज अन्डाको चियो चर्चो र अन्डा के हो, अन्डा कतिसम्म।
हरूमा स्वागत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ र हाम्रो अब यस कार्यक्रम उद्घाटन गर्ने कार्यक्रम रहेको हुनाले हामी त्योभन्दा उद्घाटनभन्दा पहिला धन्यवाद। अध्यक्ष श्री कृष्ण हरि लोहनीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी सङ्घका अध्यक्ष श्री श्रीराम कृष्ण अर्यालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरेर रत्ननगर उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष श्री राजेन्द्र श्रेष्ठज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी ह्याचरी सङ्घका उपाध्यक्ष शिव उप्रेतीज्यूलाई पनि यथास्थानमा। धन्यवाद प्रमुख अतिथिज्यू, उहाँले यस कार्यक्रमको आज औपचारिक रूपमा उद्घाटन गरिसक्नु भएको छ र अब म मन्तव्यतिर जोड्ने क्रमतिर छु। अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका हाम्रा रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री राजाराम रेग्मीज्यूलाई आफ्ना छोटो सान्दर्भिक भनाइ राखिदिनु हुन।
धन्यवाद। कार्यक्रम सञ्चालक रत्ननगर उद्योग वाणिज्य सङ्घ कार्यसमिति सदस्य तथा कुखुरा व्यवसाय सङ्घ।
सबै आउने गरेर जानु पर्यो।
संसार अहिले हामीले झन्डै झन्डै 14 रुपियाँको सामान आयात गर्दै गर्दाखेरि
प्रश्न चाहेको हो। के हुन्छ भने हाम्रो शरीरको रगतमा जुन बोसो जमेर मान्छेको हृदयाघात भएर वर्षमा दसौँ हजार मान्छेहरू मरेको अवस्था छ। त्यसको लागि चाहिँ बोसो जम्न नदिनको लागि चाहिँ के गर्नु पर्यो भन्दा लिपिड प्रोफाइल चेक गर्नु पर्यो। त्यसैले गर्दा अन्डा खाने मान्छेहरूले कम्तीमा लिपिड प्रोफाइल चाहिँ चेक गर्नै पर्दछ, कोलेस्ट्रोल हेर्नै पर्छ। कोलेस्ट्रोल हेरिरह्यो भनेदेखि यदि चाहिने कोलेस्ट्रोल ठिक छ भने अन्डा खायो भने पनि अरू जस्तो चाहिने भात जस्तो यसले भुँडी लाग्दैन। किनभने मैले यहाँलाई निवेदन गरिसकेँ, समग्र रूपमा क्यालोरी चाहिँ कम हुन्छ। एउटा अन्डामा 50 ग्राम चाहिँ तपाईँको।
प्रमुख अतिथिज्यू अलिक टाढै जानुपर्ने भएको कारणले गर्दाखेरि छोटो मिठो भनाइ राखिदिनु हुन डाक्टर भूमिनन्द देवकोटाज्यूलाई डाक्टर भूमिनन्द।
सँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूका अध्यक्षज्यूहरू, मैले एकमुष्ट सम्बोधन गरेँ, माफ गर्नुहोला। मैले सबैजना हस्तीज्यूहरूलाई यहाँ देखिराखेको छु र लामो समयदेखि मसँग व्यक्तिगत रूपमा पनि परिचित हुनुहुन्छ। म सबै कुखुरा व्यवसायी साथीहरू, मञ्चमा आसीन हुनुहुने साथीहरू र अगाडि बस्नुहुने सबै साथीहरूलाई चाहिँ विशेष सम्बोधन गर्दै धेरै कुराहरू मैले रिपिट नगरिकन सुरुमा नै मैले पनि यहाँ सबैलाई शुभकामना दिएँ, किनभने हामी एउटा महान चाडको सङ्घारमा पनि छौँ। एउटा पर्व हामीले विजयादशमी हामीले चाहिँ सम्पन्न गरिसकेका छौँ। यसपछिका लगातार आउने पर्वहरूको चाहिँ मेरो व्यक्तिगत तर्फबाट।
अतिथि माननीय मन्त्रीज्यू, कुखुरा व्यवसायिक सङ्घका अध्यक्ष ऋषिराम पौडेलज्यू लगायत सम्पूर्ण ड्यासमा आसीन अतिथिज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, व्यावसायिक साथीहरू, पत्रकार मित्रहरू र सम्पूर्ण सहभागी साथीहरूमा मेरो हार्दिक हार्दिक नमस्कार। अब टेक्निकल कुराहरू र यसबाट फाइदा हुने, अन्डाको चाहिँ के फाइदा हुन्छ के हुँदैन त्यो कुराहरू त डाक्टर साहब, दुईटा डाक्टर साहबहरूले सबै भनेर जानुभयो। त्योभन्दा धेरै सबभन्दा धेरै कुरा, ठुलो कुरा चाहिँ अहिले हामी मन्त्रीज्यू पनि यहाँ भएको हुनाले मैले चाहिँ अलिकति अस्ति पनि उहाँलाई मैले अलिकति राखेको थिएँ, उहाँले मन्त्रालयमा आउनुहोस् म बोलाउँछु र मैले गर्न सक्ने मैले गर्छु, भएन भनेदेखि काठमाडौँ हामी सबै मिलेर जाउँ र सबै उहाँको केन्द्रीय मन्त्री चाहिँ सङ्घीय मन्त्रीसँग बसेर के गर्नुपर्छ त्यो गर्छु भनेर उहाँले हामीलाई भन्नुभएको छ। त्यो पक्कै पनि हामी सबैको चाहिँ आशाको केन्द्र हो। त्यो भएर चाहिँ उहाँले यसमा पक्कै पनि अगाडि बढाउनुहुन्छ र हामी साथमै जान सक्छौँ। त्यो भन्दा भन्दै पनि हाम्रो चाहिँ कुखुरा पालन र खास गरी अन्डा उत्पादनमा सबभन्दा धेरै ठुलो कष्ट भनेको दाना हो। जबसम्म हामी दाना सस्तो उत्पादन गर्न सक्दैनौँ तबसम्म यसको अन्डाको लागत धेरै छ। म्यानेजमेन्ट कस्टभन्दा पनि सबभन्दा धेरै नै फिड कस्ट छ। त्यसलाई घटाउनलाई मुख्य चाहिँ भनेको चाहिँ मकै र भटमास हो। 50देखि 60% मकै हो, 20देखि 25% चाहिँ भटमास हो। हामी कृषि प्रधान देश, व्यवसायीको तर्फबाट दुई शब्द राख्ने जुन एउटा अवसर दिनुभयो त्यसको निम्ति म आयोजकलाई विशेष विशेष धन्यवाद दिन्छु। र हामीले जसरी हुन्छ अन्डामा प्रवर्धन गरौँ, अन्डा खानामा हामी आफैबाट र हामी परिवारबाट सबैबाट हामी प्रचार प्रसारमा बढी गरौँ र अन्डा खपत जुन 61 छ त्यसलाई 75 पुर्यायौँ भनेदेखि अथवा 70 पुर्यायौँ भनेदेखि आजको अन्डाको समस्या त्यो पनि कन्ट्रोल हुनसक्छ। त्यो पनि एउटा चाहिँ हामी चाहिँ उत्पादनलाई चाहिँ खपत गर्न सक्छौँ। यति भन्दै सम्पूर्ण व्यवसायीको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन सबै व्यावसायिक र विशिष्ट व्यक्तित्वहरू र विशेषज्ञ मित्रहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। आज विश्व अन्डा दिवसको अवसरमा पूर्वी चितवनको रत्नगरमा हामी बसेर वास्तवमा गर्ने अन्डा र मासुमा आत्मनिर्भर कसरी बनाउन सकिन्छ, यो व्यवसायहरूको संरक्षण र यो व्यवसायहरूलाई जोगाउने उपाय के छ भनेर नै तपाईँहरूको यो कार्यक्रम छलफलको विषय बन्यो भन्ने मलाई लाग्छ। र यहाँ विभिन्न वक्ताहरू, विषय विज्ञ डाक्टर साहबहरूले जुन विषयहरू प्रस्तुत गर्नुभयो, समग्रमा व्यवसायीहरू निराशा हुन नदेऊ, व्यवसायीहरूलाई उत्साह जाग्ने हिसाबको काममा सरकारले सहयोग र सपोर्ट गर्यो भने कुखुरा र अन्डामा रोजगार, अन्डा उत्पादन गर्ने कुखुरा पालक साथीहरूले अन्डा उत्पादन गर्ने काममा लाग्नु भएको छ, दाना उत्पादन गर्ने साथीले दाना उत्पादन गर्ने कार्यमा लाग्नु भएको छ। अनि यसको चाहिँ अलिकति सरल हुने बाटो के के हो भन्ने कुरा चाहिँ डिपमा वास्तवमा छलफल गरेर जान जरुरी छ। तपाईँलाई मासु उत्पादन गरे पनि, अन्डा उत्पादन गरे पनि, दुध उत्पादन गरे पनि चिज कहाँनिर हो भने हामीले कृषि पेसालाई टाढा राखेर सम्भव छैन।
तपाईँ दानाको कुरा जुन जसरी उठिरहेछ, दाना उत्पादनको लागि तपाईँहरूले सामूहिक रूपमा खेती गरौँ, सामूहिक रूपमा खेती गरौँ, त्यसमा हुने प्रविधिहरू। अनि तपाईँको चाहिँ तपाईँहरूले कहाँ कहाँ कुखुरा पालन गर्नुभएको छ त्यहाँको चाहिँ महानगर पुग्छ भने तपाईँले जोत्ने ट्र्याक्टरदेखि माटो मिलाउने तपाईँको मेसिनदेखि अन्य आवश्यक पर्ने तपाईँको चाहिँ जमिन मिलाउने सामग्रीहरू सबै आइसकेका हुन्छ। अनि त्यसले यति धेरै सरल बनाउँछ। तपाईँसँग कृषि जेटियो, जहाँ सामूहिक खेती हुन्छ हामी कृषि जेटियो राख्छौँ अब, र त्यसलाई तपाईँहरूलाई त्यो सामूहिक खेतीमा सपोर्ट गर्ने, सहयोग गर्ने कृषि अभियन्ताहरू पनि राख्छौँ। तपाईँहरूलाई सिकाउने, बुझाउने। अब कतिपय त तपाईँहरूबाटै सिक्ला, कतिपय तपाईँहरूले नबुझेको कुरा उनीहरूबाट पनि सिक्नुहुन्छ। त्यो अभियानमा हामी छौँ। अनि यो अभियानले के गर्छ भने व्यावसायिकहरूको वास्तवमा निराश होइन, उत्साह जागोस् भनेर नै अभियान। सबै नेपालीहरू सबै प्रदेशका चाहिँ व्यावसायिक ढङ्गले सञ्चालन गर्ने, व्यावसायिकहरू सफल हुनु, उत्पादन हुनु, सबै क्षेत्रमा आत्मनिर्भर हुनु भनेको नै नेपाललाई चाहिँ तपाईँको समृद्ध हुन सफल हुने हो। नेपाली जनता सुखी हुने अभियान यही हो। यही अभियानमा हामी सबै एकजुट भएर लागौँ भन्ने कुरा राखेर मलाई बोलाउनु भयो। यो आयोजक कमिटीलाई हार्दिक धन्यवाद दिएर मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
कार्यक्रम सञ्चालक राममणि थपलियाज्यू, हाम्रो यस 24औं विश्व अन्डा दिवसको अवसरमा पूर्वी चितवन कुखुरा व्यवसायी सङ्घले आयोजना गरेको यस कार्यक्रमका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेशका मन्त्रीज्यू, विशिष्ट अतिथि पोल्ट्री महासङ्घका प्रथम उपाध्यक्षज्यू, विशिष्ट अतिथि नेपाल कुखुरा व्यवसायी मञ्चका अध्यक्षज्यू, उपाध्यक्षज्यू र ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रमलाई सफल बनाउन उपस्थित हुनुभएका व्यावसायिक साथीहरू, पत्रकार मित्रहरू, समग्र रूपमा पूर्वी चितवन कुखुरा व्यवसायी सङ्घका पदाधिकारी, कार्य समितिका साथीहरू, यस कार्यक्रमलाई शोभा बढाउन हुन उपस्थित हुनुहुने हाम्रा परम्परागत चौधरी झाँकीमा उपस्थित हुनुहुने दिदीबहिनीहरू लगायत सम्पूर्णलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। हरूलाई कसरी स्थापित गर्न सकिन्छ यसमा निरन्तर विभिन्न सङ्घ संस्थाका साथीहरू र चाहिँ यहाँ सहभागी हुन आउने व्यवसायी मित्रहरू र चौधरी झाँकीका दिदीबहिनीहरू लगायत सम्पूर्णलाई, पत्रकार मित्रहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। अहिले खानाको व्यवस्था गरिएको छ।
यता चाहिँ बन्द रहेछ, नामसहित छ, सबै नाम चाहिँ।
जे बनाए नि मिल्दो रहेछ।
हजुर,
मामा पनि बन्द रहेछ त।
यतिको चाहिँ अहिले हामीसँग तयारी पनि छ।
सबै अन्डा भएर भने जस्तो देखिया
विभिन्न सङ्घ संस्थाका साथीहरू र चाहिँ यहाँ सहभागी हुन आउने व्यवसायी मित्रहरू र चौधरी झाँकीका दिदीबहिनीहरू लगायत सम्पूर्णलाई, पत्रकार मित्रहरूलाई सबैलाई धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार। अहिले खानाको व्यवस्था गरिएको छ।
यता चाहिँ बन्द रहेछ, नामसहित छ, सबै नाम चाहिँ।
जे बनाए नि मिल्दो रहेछ।
हजुर,
मामा पनि बन्द रहेछ त।
यतिको चाहिँ अहिले हामीसँग तयारी पनि छ।
सबै अन्डा भएर भने जस्तो देखिया।
पनि हुने भयो।